प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले गाजा शान्ति योजनाको सफलताका लागि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले अस्ट्रेलियाका विदेश मन्त्री पेनी वोङसित क्यानबेरामा द्विपक्षीय भेटवार्ता गर्नुभयो। बिहारमा विधानसभा चुनावको पहिलो चरणको लागि आज अधिसूचना जारी हुनेछ। मौसम विभागले आज असम, नागाल्याण्ड, मणिपुर, मेघालय, मिजोरम र त्रिपुरामा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। र आईसीसी महिला एक दिवसीय विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले भारतलाई 3 विकेटले पराजित गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले गाजा शान्ति योजनाको सफलताका लागि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिनुभयो। हिजो राति श्री नेतान्याहुसँग फोनद्वारा गरिएको कुराकानीमा प्रधानमन्त्री मोदीले यस पहल अन्तर्गत भएको प्रगतिको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री मोदीले विशेष गरी बन्धकहरूको रिहाई र गाजाका जनतालाई थप मानवीय सहायता सम्बन्धी सम्झौताको स्वागत गर्नुभयो। सोशल मीडिया पोस्टमा प्रधानमन्त्री मोदीले श्री नेतान्याहुसँग भएको कुराकानीको विवरण साझा गर्दै आतंकवाद विरूद्ध भारतको दृढ अडानलाई पुनः पुष्टि गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, आतंकवाद कुनै पनि रूप र स्वरूपमा संसारमा कहीँ पनि स्वीकार्य छैन। एक अर्को पोस्टमा प्रधानमन्त्री मोदीले राष्ट्रपति ट्रम्पसँगको टेलिफोन कुराकानीको जानकारी दिनुभयो। प्रधानमन्त्रीले ऐतिहासिक गाजा शान्ति योजनाको सफलताका लागि ट्रम्पलाई बधाई दिनुभयो। दुवै नेताहरूले भारत र संयुक्त राज्य अमेरिकाबीच जारी व्यापार वार्तामा भएको सकारात्मक प्रगतिको पनि समीक्षा गर्नुभयो। आगामी दिनमा पनि निकट सम्पर्कमा रहन द्विपक्षीय मुद्दाहरूको समाधानको संकेत हो भन्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीबाट प्रधानमन्त्री धनधान्य योजना र दलहन आत्मनिर्भरता मिशनको शुरूआत गर्नुहुनेछ। कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले प्रधानमन्त्री धनधान्य योजना र दलहन आत्मनिर्भरता मिशन देशलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ गरिएका पहलहरू रहेको बताउनु भएको छ। दूरदर्शन समाचारसँगको अन्तर्वार्तामा कृषि मन्त्रीले भन्नुभयो, यस योजना अन्तर्गत सरकारले 100 कम उत्पादकत्व भएका जिल्लाहरूको पहिचान गर्नेछ र उत्पादकत्व बढ़ाउनका लागि लक्षित उपायहरू लागू गर्नेछ। सिंचाई क्षेत्रको सुधार र ऋणको उपलब्धताबाट यी जिल्लाका किसानलाई फाइदा हुने उहाँले बताउनुभयो। कम उत्पादकत्व भएको जिल्लाको उत्पादकत्व राष्ट्रिय औसतमा ल्याउन सके समग्र राष्ट्रिय उत्पादन वृद्धि हुने र किसानको आय पनि बढ़ने उहाँको भनाइ छ।
भारत दालों का सबसे बड़ा उत्पादक भी है, उपभोक्ता भी है, लेकिन सबसे ज्यादा आयात भी भारत ही दालों का करता है। तो दलहन के क्षेत्र में अभी हम आत्मनिर्भर नहीं बने हैं और इसलिए प्रधानमंत्री जी के मार्गदर्शन और प्रेरणा से दालों में आत्मनिर्भरता प्राप्त करने के लिए दलहन मिशन कृषि और किसान कल्याण विभाग ने बनाया है। इस दलहन मिशन में हमारा लक्ष्य है 2030-31 तक हम दालों के क्षेत्रफल भी बढ़ाएंगे।
रक्षा मन्त्री राजनाथ सिंहले अस्ट्रेलियाका विदेश मन्त्री पेनी वोङसित क्यानबेरामा द्विपक्षीय भेटवार्ता गर्नुभयो। दुवै नेताहरूले भारत अस्ट्रेलिया व्यापक रणनीतिक साझेदारीलाई बलियो बनाउने र रक्षा, सुरक्षा र क्षेत्रीय स्थिरतामा सहयोग बढ़ाउने आफ्नो प्रतिबद्धतालाई दोहोर्याए। भेटमा सिंहले दुई देशबीचको बढ़दो मित्रतामाथि जोड़ दिनुभयो। सुश्री वोङले अस्ट्रेलियामा भारतीय प्रवासीहरूको महत्वपूर्ण योगदानको पनि प्रशंसा गर्दै दुई देशहरू भौगोलिक रूपमा अलग भए तापनि उनीहरूको दृष्टिकोण र मूल्यहरू एक अर्कासँग जोडिएको उल्लेख गर्नुभयो। रक्षा मन्त्रीले क्यानबेरामा रहेको अस्ट्रेलियन युद्ध स्मारकमा शहीद सैनिकहरूको समाधिमा माला अर्पण गर्नुभयो। भारतीय रिजर्भ ब्याङ्कले संजय कुमार हंसदालाई नयाँ कार्यकारी निदेशकमा नियुक्त गरेको छ। एक प्रेस विज्ञप्तिका अनुसार श्री हंसदाले आर्थिक र नीति अनुसन्धान विभागको जिम्मेवारी सम्हाल्नेछन्। यसअघि मौद्रिक नीति विभागको आर्थिक तथा नीति अनुसन्धान विभागमा सल्लाहकार, आन्तरिक ऋण व्यवस्थापन विभागमा निर्देशकका रूपमा काम गरिसकेका छन्। विदेश सचिव विक्रम मिश्रीले भारत र ब्रिटेन बीचको ऐतिहासिक स्वतन्त्र व्यापार सम्झौताले विकसित भारतको दृष्टिकोणलाई अझ बलियो बनाउने बताउनुभयो। मुम्बईमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै श्री मिश्रीले प्रधानमन्त्री मोदी र प्रधानमन्त्री स्टार्मर बीच क्षेत्रीय र वैश्विक मुद्दाहरूमा व्यापक छलफल भएको बताउनुभयो। यसका साथमा श्री मिश्रीले भारतले संयुक्त राष्ट्र सुरक्षा परिषदको स्थायी सदस्यको रूपमा समावेश गर्नका लागि ब्रिटेनबाट समर्थन प्राप्त भएको जानकारी दिनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषणा तथा गत महिनाको 22 तारिकमा शुरू गरिएको जीएसटी बचत उत्सवले समाजका सबै वर्गहरूलाई लाभान्वित गरिरहेको छ। हरियाणा राज्यको अर्थव्यवस्थालाई बढ़ावा दिन जीएसटी सुधारहरूको बारेमा सुन्नुहोस् हाम्रो संवाददाताको report.
The new GST reform is a big relief for Haryana's farmers, manufacturers and small enterprises. Under the reformed tax structure, GST on a wide range of goods has been reduced, making them affordable and strengthening the state's industrial base. With the reduced GST from 28% to 18% on automotive components, the new reforms will make vehicles more affordable. This step will also improve Haryana's export potential to automotive markets in Africa, the Middle East and Southeast Asia. In agriculture and allied sectors, farm machinery, implements and fertilizers that earlier attracted 18% GST are now taxed at 5%, reducing costs for farmers and encouraging greater mechanization. These changes are expected to stimulate higher sales, preserve and create employment, and energize both rural and industrial economies, especially during the festive season and in the parts ahead. With Shivang Samarth for Akashvani News, Delhi.
बिहारमा विधानसभा चुनावको पहिलो चरणको लागि आज अधिसूचना जारी हुनेछ। यससँगै पहिलो चरणमा 121 विधानसभा सीटका लागि नामाङ्कन प्रक्रिया शुरू हुनेछ। निर्वाचन आयोगले नामाङ्कन केन्द्र वरिपरि कड़ा सुरक्षा व्यवस्थाका लागि विशेष निर्देशन दिएको छ। नामाङ्कनका लागि उम्मेद्वारसँगै केवल 3 वटा वाहन र प्रस्तावक सहित अधिकतम 5 जना मात्र आवागमन गर्न पाउनेछन्। सम्पूर्ण नामाङ्कन प्रक्रियाको भिडियोग्राफी पनि गरिनेछ। पहिलो चरणमा 6 नोभेम्बरमा पटना, दरभंगा, मधेपुरा, सहरसा, मुजफ्फरपुर, गोपालगंज, सिवान, सारण, वैशाली, समस्तीपुर, बेगूसराय, लखीसराय, मुंगेर, शेखपुरा, नालन्दा, बक्सर र भोजपुरमा मतदान हुँदैछ। पहिलो चरणका लागि नामाङ्कन पत्र भर्ने अन्तिम मिति यस महिनाको 17 तारिक हो। नामाङ्कनहरूको जाँच यसै महिनाको 18 तारिकमा हुनेछ। उम्मेदवारी फिर्ता लिने अन्तिम मिति यही महिनाको 20 तारिक तोकिएको छ। जम्मू कश्मीर सरकारले प्राकृतिक प्रकोपहरूको तयारी र प्रतिक्रियालाई सुदृढ़ पार्न केन्द्रशासित प्रदेशहरूमा ब्लक र पंचायत दुवै स्तरमा आपदा प्रबन्धन समितिहरू गठन गर्न आदेश दिएको छ। आकाशवाणी जम्मू संवाददाताका अनुसार ब्लक स्तरमा ब्लक विकास परिषदका अध्यक्षले समितिको अध्यक्षता गर्नेछन्। मौसम विभागले आज असम, नागाल्याण्ड, मणिपुर, मेघालय, मिजोराम र त्रिपुरामा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। आन्ध्र प्रदेश, तटीय कर्नाटक, केरला, माहे, ओडिशा, दक्षिण आन्तरिक कर्नाटक, तमिलनाडु, पुडुचेरी र कराईकलमा पनि भारी वर्षाको सम्भावना छ। आगामी 2 दिनसम्म पश्चिम बंगाल, लक्षद्वीप र तेलंगानामा मेघगर्जनसहित चट्याङ पर्ने सम्भावना रहेको छ। आईसीसी महिला एक दिवसीय विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले भारतलाई 3 विकेटले पराजित गरेको छ। विशाखापट्टनममा भएको खेलमा 252 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 3 विकेट बाँकी छँदै लक्ष्य भेटायो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भारत टोली 251 रनमा अल आउट भएको थियो। दक्षिण अफ्रिकाका लागि नादिन डी क्लर्कले 54 बलमा 84 रन बनाइन् भने भारतका लागि ऋचा घोषले 77 बलमा 94 रनको उत्कृष्ट इनिङ गरिन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले गाजा शान्ति योजनाको सफलताका लागि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहू र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले अस्ट्रेलियाका विदेश मन्त्री पेनी वोङसित क्यानबेरामा द्विपक्षीय भेटवार्ता गर्नुभयो। बिहारमा विधानसभा चुनावको पहिलो चरणको लागि आज अधिसूचना जारी हुनेछ। मौसम विभागले आज असम, नागाल्याण्ड, मणिपुर, मेघालय, मिजोरम र त्रिपुरामा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। र आईसीसी महिला एक दिवसीय विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकाले भारतलाई 3 विकेटले पराजित गरेको छ। आकाशवाणीबाट समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचारको साथ 9 बजे उपस्थित हुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।